एउटा भाइ विदेशमा हुनुहुँदो रहेछ केही वर्षदेखि। अब त्यहीँ रहँदा बस्दा घरको न्यास्रो मेट्नलाई केटी साथी बनाउनु भएछ। ओहो बडो प्रेम छ, छोराछोरी छन्, घर बुढी छ। अब छोडौँ भनेर ब्लक गरौँ भने नि केटीले चाहिँ होइन, स्वास्नीलाई चाहिँ नै घरकी स्वास्नीलाई डिभोर्स गर, मलाई बिहा गर भनेर हत्तु पार्छ।
त्यस्तो कहाँ पान्छ, त्यस्तो हुँदैन। त्यो घरकी गयो त्यसै आएको हो, त्यो जस्तै होइन, त्यो केटी जस्तै हो नि त नि। अझ बच्चा छ, अनि बाबुको जिम्मा निभाउनु परेन, किन बिहा थियो त नि?
अँ
त्यो केटीसँग गफरी भइहाल्यो नि आफ्नै घरकी दुलैसँग, किन बाहिर केटीसँग लाग्ने नि? ए कामै छैन।
कति हो कति
कति मान्छे बिग्रिएका त्यहाँ बाहिर केटीसँग र केटासँग लाएर बिग्रिए, दुःख होइन।
होइन, घर आफ्नो जिम्मेवारी नलिएर भन्नु न।
त्यो कस्तो बुद्धि आउँदो रहेछ अनि आफ्नो बिर्सेर अर्कोतिर जाने,
अर्को घरकै मान्छेमा घरकी दाल मुर्गी बराबर, के घरकी मुर्गी दाल बराबर भन्ने छ नि।
यस्तो गर्नु हुँदैन त। बुद्धि खै पनि के हुन्छ के, कतिलाई घोटाएर पिलाएर ननि यो एउटा
साह्रै धेरै समस्या रहेछ। अब यहाँ आउँछ बहिनीहरूको बच्चा छ, बुढो अर्कोसँग लाछ, के गर्ने?
त्यो जिन्दगी नै सबै त्यस्तै नै छ।
यहाँ चाहिँ भाइहरूको आइरहेको हुन्छ, छोड्छु भनेको पनि छोड्न सकिनँ। यता केटीले चाहिँ बिहा कि बिहा भन्छ, घरकी बुढीलाई चाहिँ छोड्न पनि सक्दिनँ, यहाँ नबसेर भागौँ भने पनि ऋण छ, यो छ त्यो छ भन्छ। त्यो के गर्ने त्यस्तोलाई?
ऋण तिर्नतिर लाउने केटीतिर लाउने त नि,
हो त नि, पैसा कमाउनु गयो कि केटी?
पैसा कमाउनु गएको नि त,
हो
पैसा कमाउनु जान्छु चाहिँ 5 जना जाने, फेरि अलिक केटी समाइहाल्ने घुखाइ बिराइ झ्याउ लाग्ने। म त सुन्नै मन लाग्दैन अचेल त्यस्तो कुरा त।
कति हो कति, सबैको समस्या त्यही रहेछ।
सकिँदैन यो माउलामा, कुनै पनि सजिँदैनन्, कुनै पनि सुख पाउँदैनन्, कुनै पनि टेर्दैनन्, कुनैले पनि मान्दैन।
होइन, अर्को कुरो चाहिँ के हो रहेछ, घरकी स्वास्नी चाहिँ राम्रोसँग बोलिनँ, मिठो बोलिनँ, भनेको कुरा दिइनँ पाइनँ भनेर चाहिँ नि मसँग सुतिनँ भनेर चाहिँ त्यस्तो कम्प्लेन गरेर अनि बाहिरसँग लाग्ने हो नि बहाना के हो है।
त भन्ने बाहना हो नि नानी, बाहना मात्रै नि, ती मान्छेहरू बाहिर जाने बाहना हो नि त, केही पनि होइन। त्यो फसिहाले हुन्छन् अनि छोड्न नि सक्दैन, लिन नि सक्दैन नि त।
फस्यो भने एकचोटि मात्र गर्छ नि, घरिघरि त बानी नै परिरहेको हुन्छ।
माया घरिघरि बिग्रिन्छन् क्या, त्यो हजार ठाउँ बिग्रिन्छन् बिग्री त। त्यस्तो बानी लगाएपछि त्यो हजार ठाउँ जान्छ, हजारवटा केटी छोड्छ, हजारवटा केटा छोड्छन्, त्यस्तै हो। त्यो सकिँदैन कि यस्तो मामलामा कसैलाई पनि कन्ट्रोल गर भनेर मान्दैनन्, नगर भने मान्दैनन्।
जेसुकै गरौँ, जे इच्छा लाग्छ,
जेसुकै गरो तिमीहरू उडेका पन्छी हौ, जहाँ जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्यो भने छोडिदिने हो। पन्छी जस्ता हुन्, उड्दै उड्दै यहाँ पुगे हुन्छ कि भन्छन्, वहाँ पुगे हुन्छ कि भन्छन्, कहीँ हुँदैन त्यस्ता, कहिले हुँदैन।
अन्त मन थिर कहीँ हुँदैन, सम्हालेर खानुपर्छ, आफ्नो जिम्मेवारी हो आफ्नो।
त्यो नै थाहा छैन कि सम्हाल्न पर्ने एउटा भानारी गफ चाहिँ फेरि गर्छन्, गफ चाहिँ गर्छन्। म यसरी आएको ऋण लगाएको यो भयो ऊ भयो भनेर गफ त्यो पनि थाहा छ। उसैले हामीलाई किन भन्नु पऱ्यो त्यो त, हामीले जा भने होइन ऋण खोजिदिने होइन,
हो।
उसैलाई थाहा छ नि, कसैलाई भन्नै पर्दैन। अझ थाहा पाए पाए बुझाउँछन् अनि उनीहरूले दुःख पाउँछन्, कम टेन्सन हुन्छ। एउटा कुरा लुकाउँदा कति हजार कुरा ढाँट्न पर्छ। जतिखेर पनि गौँडा पछि कुरा ढाँटे ढाँटे त्यस्तालाई दुःख नभएर कस्तालाई हुन्छ, भइरहोस्।